जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। कुन राशिले अनिवार्य रूपमा कुन बारमा माछा मासु अन्डाहरू असन कुराहरू बार्नुपर्छ भन्ने भिडियो लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। अब हुन त यो चिज भनेको अत्याधिक अब अर्कै खालको चिज छ। हेर्नु, अब यो विषयमा बोल्यो भने अर्गेलो भइन्छ भन्छ नि सामान्य भाषामा, त्यो गतिलो चाहिँ भइँदैन, अक्तिलै भइन्छ। तर अब कुन दिन खाने त, अब खाने बारहरू नै छैनन्। माछा मासु खाने भनेर कुन बार खाने? अब आइतबार सूर्यदेवको बार भयो, सोमबार अब भगवान शिवको बार भयो, मङ्गलबार अब हनुमानजी, बुधबार गणेश हैन, बिहिबार अब लक्ष्मीनारायणजीको बार भयो, शुक्रबार लक्ष्मीजीको बार भयो, शनिबार त झन् खानै हुँदैन शनिदेवको बार, किनकि शनिदेवले त अरूलाई राम्रो न्याय गर्यो भने खुसी हुनुहुन्छ। अब यो सबै कुरा हेऱ्यो भने त खाने बारहरू कोही पनि छैनन्। तर हजुरले त ठिक छ 7 दिनै बार्न सक्नुहुन्न भने एक दिन, 7 दिनमा एक दिन कुन बार हजुरले चाहिँ बार्दाखेरिमा राम्रो हुन्छ भन्ने भिडियो लिएर म हजुरको साथमा उपस्थित भएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरू मसँग चिना कुण्डली हेराउन चाहनुहुन्छ र धेरै कुराहरू आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने मैले यहाँनिर नम्बर राखिदिएको छु स्क्रिनमा, हजुरहरू वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। म भगवान होइन, मैले सबै कुरा जान्दिनँ, तर पनि आफूले जानेका कुराहरू, भगवानको आशीर्वादबाट पाएका कुराहरू, कुलपितृहरूबाट पाएका आशीर्वादहरूबाट मैले हजुरहरूलाई केही न केही हजुरलाई मार्गदर्शन दिने प्रयास अवश्य पनि गर्नेछु। ढिला नगरिकन म अब अगाडि बढ्नेछु। हजुरहरूले अब एउटा बार अवश्य पनि माछा मासु बार्नुहोस्, सकेसम्म सधैँ नखानुहोस्, एकादशीमा खाँदै नखानुहोस्। एकादशीमा खानु भनेको महापाप हो। यस्तै यस्तै चिजहरू जो पूर्णिमाका दिनहरू हुन्छन्, यस्तै राम्रा राम्रा दिनहरू चाहिँ हजुरले बार्नै पर्ने हुन्छ। र हजुरले राशि अनुसार कुन बार माछा मासु नखाँदा, कुन बार बार्दा राम्रो हुन्छ भन्ने कुराको चर्चा म अब गर्दैछु, ढिला गर्दिनँ। पहिलो राशि रहनेछ मेष र वृश्चिक राशिको बारेमा चर्चा गर्नेछु। किन मैले मेष र वृश्चिक राशिको बारेमा चर्चा गरेँ भन्दा मेष र वृश्चिक राशिको स्वामी भनेको मङ्गल हुनुहुन्छ, त्यही भएर मेष र वृश्चिक राशिको बारेमा नै मैले चर्चा गर्नेछु। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हुनुहुन्छ, त्यही भएर हजुरको इष्टदेव हनुमानजी र राम हुनुहुन्छ। हजुरले मङ्गलबारको दिन माछा मासु बार्नु राम्रो हुन्छ। मङ्गलबारको दिन माछा मासु बार्ने, हनुमान चालिसाहरू पाठ गर्ने, मङ्गलबारको दिन दान गर्ने, मन्त्र जप गर्ने, हवन गर्ने, आफ्ना कर्महरू जो कर्महरू हुन्छन् त्यो हजुरले गर्न राम्रो हुन्छ। त्यसैले गर्दा मेष र वृश्चिक राशिले आफ्नो भविष्यलाई राम्रो बनाउनु छ, शुभ बनाउनु छ, समय सान्दर्भिक बनाउनु छ र जीवनमा एउटा लाभान्वित भएर जिउन चाहनुहुन्छ भने हजुरले मङ्गलबारको दिन माछा मासु नखानुहोला। अर्को राशि रहनेछ वृष र तुला राशि। वृष र तुला राशिको इष्टदेव हुनुहुन्छ देवी माता दुर्गा हुनुहुन्छ। वृष र तुला राशिले पनि कहिले पनि हजुरको स्वामी हुनुहुन्छ शुक्र, हजुरले कहिले पनि शुक्रबारको दिन माछा मासु नखानु। शुक्रबारको दिन व्रत उपासनाहरू गर्नु, अरूको हितको निम्ति कर्म गर्नु, जीवहरूलाई केही खान दिनु, तर जीव हत्याबाट हजुर टाढा रहनु। माछा मासु अन्डाहरू जुन यहाँनिर वृष र तुला राशि हुनुहुन्छ शुक्रबारको दिन खाँदै नखानु। खानुभयो भने हजुरको ग्रह बिग्रनेछन्, हजुरको राशि स्वामी रिसाउनु हुनेछ, हजुरको इष्टदेव दुर्गाजी जो लक्ष्मीजी हुनुहुन्छ, हजुरको इष्टदेवको कृपा हजुरलाई जीवनमा हुन सक्दैन। अनि हजुरहरू सधैँभरि दुःख र तनावको भुमरीमा पर्दै रुँदै मेरो भाग्य बिग्रियो भनेर त्यही भगवानलाई नै दोष दिँदै हिँड्नुपर्ने अवस्था र गुरुहरूले कहिलेकाहीँ राम्रो भन्नुभयो भने फेरि गुरुदेवलाई नै गाली गर्नुपर्ने अवस्थाहरू बन्न सक्छ। यो कुरालाई हजुरले अवश्य पनि ख्याल गरेर अगाडि बढ्नुहोला। यसै प्रकारबाट अर्को राशि मिथुन र कन्या राशि। मिथुन र कन्या राशिको इष्टदेव हुनुहुन्छ गणेशजी र विष्णु हुनुहुन्छ। त्यसैले गर्दा हजुरले बुधबार र बिहिबार सकेसम्म दुई बार, नत्र कि बुधबार कि बिहिबारमा चाहिँ हजुरले माछा मासु बार्नु राम्रो हुन्छ। जो मिथुन र कन्या राशि हुनुहुन्छ, मिथुन र कन्या राशिले बुधबार र बिहिबारको दिन माछा मासु बार्ने हैन, अरूलाई बचाउने काम गर्ने, अरूको हक हितको निम्ति काम गर्ने, अरूलाई न्याय दिनको निम्ति काम गर्नुभयो भने हजुरको जीवन एकदमै सुन्दर हुनेछ। हजुरहरू सुख शान्ति समृद्धिमा अवश्य पनि पर्नुहुनेछ। हजुरको जीवन अत्याधिक सुन्दर हुनेछ। कुल पितृहरूको आशीर्वाद हुनेछ र हजुरको इष्टदेव हुनुहुन्छ नि।
इष्टदेव गणेशजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ। हजुरलाई विष्णु र गणेशजीको त्यो आशीर्वाद, आहा, दिव्य आशीर्वाद हजुरका लागि प्राप्ति हुनेछ। जीवनमा सुखका दिन हजुरको सधैँभरि आइरहनेछन्। यसै प्रकारबाट अर्को कर्कट राशिको बारेमा कुरा गर्दैछु। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। आहा, राशि स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको बार भनेको सोमबार हो। हजुरको इष्टदेव त भगवान शिव हुनुहुन्छ। हजुरले व्रत बस्ने पनि शिवको हो, मन्त्र जप गर्ने पनि शिवको हो। माछा मासु नखाने बार पनि सोमबार हो हजुरको। सोमबारको दिन माछा मासु नखाने, अरूलाई सेवा गर्ने, माछा मासु अन्डा असन कुराहरू नखाएर एउटा व्रतको रूपमा सकिन्छ निराहार व्रत बस्ने। त्यो पनि सकिन्न भने शाकाहारी व्रत भए पनि बसेर भगवानको पूजापाठ र शिवलिङ्गमा जल चढाउँदाखेरिमा हजुरको जीवन आहा ज्यादै नै राम्रो हुन्छ। हजुरको जीवनमा लक्ष्मीजीको आशीर्वाद मिल्छ, हजुरको जीवनमा विष्णुजीको आशीर्वाद मिल्छ, कुल पितृहरूको आशीर्वाद त हजुरका लागि मिल्ने नै भयो र भगवान शिवको कृपा, आहा वाह, भगवान शिवको कृपा पनि हजुरको जीवनमा अत्याधिक धेरै हुने गर्छ। त्यसैले गर्दा म हजुरका लागि अनुरोध गर्न चाहन्छु, हे कर्कट राशि, सोमबारको दिन बिर्सेर पनि माछा मासु नखानुहोला। यसै प्रकारबाट अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि विशेष गरेर हजुरले बार्ने बार भनेको दुईवटा बार अति नै धेरै महत्त्वपूर्ण हुन्छन्। सिंह राशिको स्वामी सूर्य हुन्छ, त्यसमा इष्टदेव हनुमानजी हुनुहुन्छ। हनुमानजीको बार हजुरले बार्नु नै पर्यो एउटा कुरा। अर्को आइतबार, हजुरको राशि स्वामी सूर्यको बार भनेको आइतबार हो। आइतबारको दिन र हनुमानजीको बारको दिन हजुरले सकेसम्म मात्रै होइन कि माछा मासु नखानु नै राम्रो हुन्छ। त्यस दिन अरू प्राणीहरूलाई माया गर्ने, कृपा गर्ने, अरू प्राणीहरू दुःखमा परेका छन् भने उनीहरूलाई केही न केही सुख दिने प्रयास गर्ने। हामीले के सुख दिन सकिन्छ र? उनीहरूको ज्यान बचाउनु भनेको पनि त ठुलो सुख हो। उनीहरूको ज्यान बचाउनको निम्ति, उनीहरूको सेवाको लागि आफूले केही न केही समय बिताउनुहोला। यस दिनमा विशेष गरेर आइतबारको दिनमा हजुरले माछा मासु बार्ने कष्ट अवश्य पनि गरिदिनु होला भन्न चाहन्छु। र अर्को राशि रहनेछ धनु र मीन राशि। अब धनु र मीन राशिको लागि त इष्टदेव विष्णु र लक्ष्मी हुनुहुन्छ। हजुरले बिहिबारको दिन माछा मासु बार्नु पर्यो। बिहिबारको दिन माछा मासु बार्ने, बिहिबारको दिन व्रत बस्ने, लक्ष्मी नारायणजीको उपासना गर्ने, मन्त्रहरूको जप गर्ने गर्नुभयो भने हजुरका लागि ज्यादै राम्रो हुन्छ र हजुरको जीवनमा सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति हुन्छ। र बिहिबारको दिन धनु र मीन राशिले कहिल्यै पनि हत्या नगर्नुहोस्, हिंसा नगर्नुहोस्। हजुरले सकेसम्म अरूको प्राण बचाउने कोसिस गर्नुहोस्। सधैँ यी कोसिसहरू त गर्नुपर्ने हुन्छ, तर हजुरलाई जरुरत अब अरू बार बार्न सक्नुहुन्न भने कमसेकम पनि बिहिबार धनु र मीन राशिले जरुर बारिदिनुहोस्, यो मेरो अनुरोध रहन्छ। यसै प्रकारबाट अन्तिम राशि रहनेछन् मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको त अब हजुरलाई थाहा नै छ, मकर र कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ। हजुरले सकेसम्म शनिको देव महादेव हजुरले सोमबारको दिन पनि माछा मासु बार्नुहोस् र अर्को शनिबारको दिन त हजुरले बार्नु नै पर्ने हुन्छ। हजुरको इष्टदेव फेरि हनुमानजी पनि हुनुहुन्छ। सकिन्छ भने हनुमानजीको बार, सकिन्छ भने सोमबार, त्यसपछिबाट सकिन्छ भने हजुरले विशेष गरेर शनिबार, शनिबार त राशि स्वामीको हिसाबले पनि खानु भएन, हजुरले सकेसम्म माछा मासु नखाएको नै राम्रो हुन्छ, किनकि मकर र कुम्भ राशिले त्यो हजुरको प्रगतिको एकदमै सुलभ अवसर हुनेछ। र सकिँदैन भने चाहिँ शनिबार भए पनि हजुरले माछा मासु बार्ने, शनिबार शनिको दान गर्ने, मन्त्र जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, पिपलमा जल चढाउने, हजुरले यी कर्म गर्ने, अरूलाई मार्नुभन्दा पनि अरूलाई प्राण बचाउने, अरूको प्राणको रक्षार्थको निम्ति हजुरले थोरै पनि समय छुट्याएर आफ्नो समय दिन सक्नुभयो भने हजुरको जीवन अति सुन्दर हुनेछ। प्रिय भक्तवृन्दहरू, मैले बताएँ कुन राशिले कुन बार माछा मासु नखाने भन्ने कुरा। यो भिडियो सबैलाई सेयर गर्नुहोला, किनकि धेरैले जान्न खोज्नुहुन्छ। वाट्सएपमा सेयर गर्नुहोस् र अन्य हजुरको पर्सनल भविष्यवाणी चाहिएको छ, कस्तो छ आउने समय भनेर जान्न चाहनुहुन्छ, ग्रह शान्ति जप गराउन चाहनुहुन्छ भने अवश्य पनि यहाँनिर नम्बर छ, जोडिनुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।